नमस्कार, म बिना शर्मा, सिटिजन एक्सन पार्टी सिक्किमको महिला परिषदको अध्यक्ष। भोलि अन्तर्राष्ट्रिय महिला दिवस हो। सम्पूर्ण महिलाहरूमा महिला दिवसको अगावै म शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आज यो भिडियोमा आउनुको कारण चाहिँ हिजो हामीले सामाजिक सञ्जालमा याङयाङको घटना हामीले सुन्यौँ है। एउटा सानो नाबालिग छोरीमाथि बलात्कार भएको घटना हामीले सुन्यौँ। आफ्नै कोही दाजुभाइले उनीमाथि बलात्कार गरेको है। हिजो आज यो बलात्कार, यौन उत्पीडन, छोरीहरूमाथि हिंसा, छोरीहरू मिसिङ भएको केस सिक्किममा यति साह्रो आम बनेर गएको छ। मानौँ यो एउटा सामान्य खबर हो, यसले कसैलाई केही असर गर्दैन भनेको जस्तो एउटा सामान्य खबर बनेर गएको छ है। अनि हामी एकदमै यसमा चिन्तित छौँ, किनभने हामी स्वयं महिला हो। आज कोही पनि कुनै पनि उमेरको महिला सिक्किममा सुरक्षित छैन है। अनि हाम्रो नानीहरू, हाम्रो छोरीहरू, अझै नाबालिग छोरीहरूमाथि त ऊमाथि भएको बलात्कार जस्तो, यौन उत्पीडन जस्तो घटनाले त उसले जिन्दगीभरि त्यो घटनालाई एउटा त्यो मनमा लिएर हिँड्नुपर्ने हुन्छ नि त। जिन्दगीभरि ऊ डर त्रासमा बाँच्नुपर्ने हुन्छ। उसको मानसिक तनाव जिन्दगीभरि बस्छ नि त। उसलाई थाहा पनि छैन यौन के हो भनेर। तर यौन उत्पीडन भएको, बलात्कार भएको, यो उमेरमा भएकोले जिन्दगी काट्नु कति चाहिँ साह्रो हुन्छ, कति चाहिँ कष्टपूर्ण हुन्छ। अनि त्यो घरमा कस्तो हुन्छ, त्यो घरको आमालाई कस्तो हुन्छ, बाबालाई कस्तो हुन्छ, त्यो परिवारलाई कस्तो हुन्छ, जसको छोरीमाथि त्यो थाहा पनि नभइकन सानो उमेरमा त्यस्तो बलात्कार हुन्छ, यौन उत्पीडन हुन्छ। अनि यो कुरालाई गम्भीरतासँग कसले लिने, कसलाई भन्नु? छोरीका आमा बाबाले, छोरीहरूले, जो माथि उत्पीडन हुन्छ त्यो महिलाहरूले, जो माथि अनेक अनेक हिंसाहरू हुन्छ ती महिलाहरूले अब को माथि कसलाई गएर गुहार माग्नु? न यहाँ प्रशासनले केही सुनवाई गर्छ, खालि भइसकेर पक्रिनु अनि हामीले पक्रियौँ भनेर देखाउनु त यो त कुनै एउटा समाधान भएन नि त। अन्त यो त आए दिन भइरहेको छ। योभन्दा पहिला अस्ति 17 तारिकको कुरा हो, 3वटा पोक्सो केस दर्ता भएको खालि सामाजिक सञ्जालमा हामीले देख्यौँ। अनि 2वटा युवतीमाथि मोलेस्टेसन भएको, 24 घन्टाभित्रमा 5वटा केस यस्तो हामीले देख्यौँ। अनि त्यसमा पनि काहीँ पनि कसैबाट पनि एउटा पनि आवाज नआउनु भनेको चाहिँ हामी सम्पूर्ण महिलाहरूलाई, सिक्किमको महिलाहरूलाई एकदमै असुरक्षित महसुस हामी गर्छौँ। अनि हाम्रो अभिभावक छैन हामीले जहाँ गएर यो हामीले पीडाहरू सुनाउन सकौँ। हामी सुरक्षित बस्न चाहन्छौँ, हाम्रो छोरीहरूलाई सुरक्षित राख्न चाहन्छौँ, तर हामी गुहार लाउने ठाउँ, हामीले भन्ने ठाउँ कहीँ पनि छैन। अनि कसले चाहिँ यो सबै हेरिदिने? सरकार त मौन छ। एउटा पर्दा लगाइएको छ, आमा योजना, बहिनी योजना भनेर पर्दा लगाइएको छ। त्यो भित्र आमाहरू कति रुनु परेको छ, छोरीहरूले कति उत्पीडन सहनु परेको छ, कति कति महिलाहरू बाहिरको मान्छे आएर ट्याक्सीमै पनि हिजो आज के अरे मोलेस्टेसन गरेको हामी देख्छौँ, हातपात गरेको देख्छौँ। बाहिरको मान्छेहरूलाई पनि सिक्किममा त सजिलो छ, यदि तिमीहरूलाई केही भइहाल्यो भनेदेखि सिक्किम जाऊ न, त्यहाँनिर त छुट छ भनेको जस्तो यहाँनिर बाहिरको मान्छे आएर लिभ इन रिलेसनमा बसेर हाम्रो छोरीहरूलाई मारेको हामीले देख्छौँ। तर यहाँ केही पनि कानुनै छैन नि त छोरीहरूको लागि। अनि धेरै धेरैलाई हामीले पद दियौँ, हामीले महिलाहरूलाई भरपुर पदहरू दिएको छौँ भनेर भनिन्छ। अनि कहाँ हुनुहुन्छ ती महिलाहरू? कहाँ हुनुहुन्छ त्यो पोस्ट होल्ड गरेर बस्ने हाम्रो सम्पूर्ण लिडर्सहरू कहाँ हुनुहुन्छ? यस्तो बेला तपाईँहरू बोलिदिनुहोस् न। यस्तो बेला तपाईँहरू बोलिदिनु भएन भने के को लागि तपाईँहरू पद ओगटेर बस्नुहुन्छ त? जब तपाईँको छोरी, तपाईँको नातिनी, तपाईँको बाजे बोजू, तपाईँको के अरे आमा नै सुरक्षित छैन भनेदेखि हामी के को लागि लडाइँ गर्नु? अनि हामी सम्पूर्ण महिला त यहाँ त पक्ष विपक्ष भन्ने होइन नि। आज हामी विपक्षमा छौँ, आज हामी खालि यो कुरा राख्न मात्रै सक्छौँ नि त। हामी त गुहार लाउन सक्छौँ, सरकारलाई गरिदिनुहोस् न भन्न सक्छौँ नि त। तर हामी सरकारमा आएको बेलामा फेरि हामीमाथि दायित्व आएको बेलामा मात्रै हो नि त हामीले काम गर्ने। जब हाम्रो सिटिजन एक्सन पार्टीको सरकार आउँछ, हामी कसरी काम गर्नु छ त्यो देखाउने छौँ नि त। तर आज त हामी खालि प्रश्न गर्ने ठाउँमा खालि हामीले कसरी हुन्छ हाम्रो छोरीहरूलाई, कसरी हुन्छ हामीलाई सुरक्षित राखिदिनुहोस् न, हामी पनि कमसेकम खुल्ला बाँच्न पाउन भन्ने गुहार लाउने ठाउँमा हामी छौँ नि त।
अनि हाम्रो पक्षबाट त हामी भरपुर हामीले कोसिस गरेको छौँ, तर जो सरकारमा हुनुहुन्छ तपाईँहरूबाट चाहिँ के चाहिँ हुँदैछ त महिलाहरूको लागि? 20,000को चेक बाँड्दाखेरि त्यो यौन उत्पीडन भएको जुन नानी छ, जुन नानीको आमा छ, अनि जुन छोराले त्यो बलात्कार गरेको हुन्छ, त्यो छोराको पनि आमा छ नि। कुनै पनि छोरालाई चाहिँ बलात्कार गर भनेर कुनै पनि आमाले भनेको हुँदैन। तर समाजको जुन चाहिँ समाजमा एउटा कानुनको डर हुँदैन, जुन राज्यमा कानुनको डरै छैन, जे गर्दा पनि हुन्छ। हिजो पाँचजनाले गर्यो त, आज अस्तिको दिन तिनजनाले गर्यो त, अस्ति त अन्त एउटालाई त बलात्कार गरेर मार्यो त, केही पनि हुँदैन भन्ने यो जुन चाहिँ एउटा मानसिकता छ नि हाम्रो युवाहरूमा, हाम्रो पुरुषमा, हौ यो हाबी भएको हो नि त। तर आज कानुन यहाँनिर सशक्त छ भनेदेखि महिलाहरूको जुन चाहिँ उत्पीडन हुन्छ, महिला हिंसामाथि चाहिँ कडाभन्दा कडा राज्यले कानुन पारित गरेर चाहिँ त्यो कानुन लागू भयो भनेदेखि त भोलिदेखि नै बन्द हुन्छ नि त। तर हामी कसलाई भन्नु? हाम्रो हातमा त कानुन छैन नि त, हाम्रो हातमा त प्रशासन छैन, हाम्रो हातमा सरकार छैन, सरकार तपाईँहरूको हातमा छ। त्यही कारण सरकारमा जति पनि तपाईँहरू हुनुहुन्छ, जति पनि तपाईँहरू विशेष तपाईँहरू महिलाहरू हुनुहुन्छ, तपाईँहरू यसमा जागरुक भइदिनुहोस्, यसमा तपाईँहरूले आवाज बनिदिनुहोस्। जति पोस्ट होल्डर तपाईँहरू हुनुहुन्छ, तपाईँहरू आवाज बनिदिनुहोस्। हाम्रो एकदमै विनम्र तपाईँहरूप्रति हामी निवेदनै गर्न चाहन्छौँ, गुहारै लगाउन चाहन्छौँ, किनभनेदेखि आज हाम्रो सम्पूर्ण महिलाहरूको, हाम्रो सानो सानो नानीहरूको, हाम्रो छोरीहरूको इज्जतको सवाल छ, ज्यानको सवाल छ। आज हाम्रो त स्थिति यतिसम्म भइसकेको छ कि हर दिन हामीलाई चाहिँ कनपटामा गन, कहाँबाट चाहिँ गन ताकिरहेको जस्तो, अनि खुल्ला बाँच, हामीले सुरक्षा दिएको छौँ भन्दै चाहिँ जहिले तहिले कनपटामा कति बेला ठिस्स बज्छ र हामी मर्छौँ, हामीलाई थाहा छैन। यस्तो स्थिति चाहिँ हाम्रो इज्जतमा छ नि त। कति बेला हामीलाई कसले कहाँबाट के गर्छ, घरमा गर्छ कि बाहिर, स्कुलमा गर्छ कि बाहिर, कसले कहाँनिर आएर चाहिँ हामीलाई बलात्कार गर्छ, हामीमाथि यौन उत्पीडन हुन्छ, हामीलाई थाहै छैन नि त। अनि कति दिन हामी त्यसरी त्राससँग जोगिएर, एकपल्ट तपाईँले सोच्नुहोस् त, 24 घन्टाको लागि तपाईँहरूले सोच्नुहोस्, कनपटामा गन राखेर खुल्ला उड भन्दाखेरि तपाईँहरू कसरी उड्नुहुन्छ? हामीले त जिन्दगी त्यसरी बिताउनु परेको छ, हाम्रो छोरीहरूले त्यसरी जिन्दगी बिताउनु परेको छ, सानो सानो नानीहरूले आज त्यसरी जिन्दगी बिताउनु परेको छ। त्यही कारण हामी सम्पूर्ण महिलाहरूको तर्फबाट, हामी सिटिजन एक्सन पार्टीको तर्फबाट, हामी सबै सिक्किमभरिको महिला, यहाँ जति पनि हामी छोरी छोरीको आमा बाबाहरू छौँ, हामी सम्पूर्ण अभिभावकको तर्फबाट हातै जोडेर विनती गर्न चाहन्छौँ, सरकार छोरीहरूको सुरक्षामा एकदमै गम्भीर भइदियोस्, एकदमै गम्भीर भइदियोस्। हाम्रो छोरीहरू खुल्ला हिँड्न पाउन्, घरमा सुरक्षित हुन्, स्कुलमा सुरक्षित हुन्, पढ्छु भने जति पढ्न पाउन्। आज डक्टर, इन्जिनियर, साइन्टिस्ट भएर के गर्नु? इज्जत लुट्नेले त्यो हेर्दैन। हामीलाई जनावरदेखि डर छैन नि, जनावरले त पुरुष महिला केही पनि हेर्दैन। यदि जनावरले आक्रमण गर्छ भनेदेखि, जनावरले हामीलाई के अरे खान्छ भनेदेखि पनि महिला पुरुष हेर्दैन। तर आज त हामी त मान्छेदेखि डराउनु पर्छ नि त, पुरुषहरूदेखि यति साह्रो डराउनु पर्छ, आफ्नै घरकोदेखि पनि डराउनु पर्ने स्थिति चाहिँ आज यो समाजले बनाएको छ। अनि यो समाजलाई, यो के अरे व्यवस्थालाई चाहिँ एकदमै मिलाएर राख्नुपर्ने, यो व्यवस्थालाई एकदमै के अरे छोरीहरूको सुरक्षाको निम्ति चाहिँ एकदमै यो व्यवस्थालाई सुनिश्चित गर्नुपर्ने चाहिँ सरकारको काम हो। अनि सरकारबाट चाहिँ जब यो केही पनि हुँदैन भनेदेखि हामी काहीँ पनि सुरक्षित छैनौँ। त्यही कारण म सम्पूर्ण सरकारमा जति पनि तपाईँहरू हुनुहुन्छ, म अपिल गर्न चाहन्छु, प्रशासनलाई म अपिल गर्न चाहन्छु, हामी महिलाहरू, हाम्रो आमाहरूदेखि लिएर हामीदेखि लिएर हाम्रो नानीहरूदेखि हाम्रो छोरीहरूसम्मको सम्पूर्णको सुरक्षाको जिम्मेवार तपाईँहरूले लिइदिनुहोस्। यदि लिन सक्नुहुँदैन भने हात उठाउनुहोस्, हामी त्यो जग्गामा आउँछौँ अनि हामी देखाउँछौँ कसरी महिलाहरूको सुरक्षा गरिन्छ, कसरी महिलाहरूको पक्षमा कानुन पास गरिन्छ अनि कसरी हाम्रो सम्पूर्ण महिलाहरूलाई खुल्लासँग बाँच्ने एउटा वातावरण बनाइन्छ भनेर। र यो याङयाङमा जुन बलात्कारको घटना भयो, त्यो छोरीप्रति हामी संवेदना व्यक्त गर्दछौँ। ती छोरीका अभिभावकलाई के बितेको होला हामी फिल गर्न सक्छौँ। अनि अबदेखि उसो यस्तो बलात्कारको, यस्तो यौन उत्पीडनको रिपोर्टहरू नआओस्, सरकारले यसलाई गम्भीरतासँग लियोस् भन्दै म मेरो भिडियो यहीँ राख्न चाहन्छु। धन्यवाद।